नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत छ यस मेरो च्यानल हाम्रो ब्लग च्यानलमा। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? अवश्य पनि साथीहरू, अवश्य पनि हजुरहरू मित्रहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। हजुरहरू जहाँ र जे जस्तो अवस्थामा भए पनि अवश्य पनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। आजको यस भिडियोमा हजुरहरू माझमा छोटो भिडियो प्रस्तुत गर्न गइरहेको छु, जसमा चाहिँ थोरै सानो माइक्रोफोन किनेको थिएँ मैले। त्यो माइक्रोफोनको बारेमा केही भिडियो बनाउन गइरहेको छु। के कस्तो लाग्छ भिडियोमा हेर्दाखेरि तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू, प्रतिक्रिया दिनुहोला। हुन्छ त साथीहरू, आजको यस भिडियोतर्फ लागिहालौँ। हजुरहरू माझमा मैले सानो भिडियो गराउन गइरहेको छु र मैले पहिलाचोटि माइक्रोफोन किनेको छु। यो माइक्रोफोन वायरलेस माइक्रोफोन किन्दाखेरि चाहिँ यसको नाम चाहिँ लेखेको छ ग्रिन लायन्स, हरियो सिंह भनेर यसको नाम दिएको छ मित्रहरू। 3 in 1 wireless माइक्रोफोन लेखिएको छ। यसलाई चाहिँ कसरी युज गर्ने, कस्तो छ त यसको बाहिरी कभर देखाइरहेको छु मित्रहरू। यसमा चाहिँ लेखिएको छ मित्रहरू, माइक्रोफोन डिजिटल सिलिकन माइक भनेको छ। Input voltage 5 voltage, battery capacity 60 mAh, battery life 5-6 hour, 5-6 घन्टा हुन्छ अरे मित्रहरू। त्यसको चाहिँ transmission delay 30 mAh, sensitivity 42 dB, frequency response range 20 to 20 kHz, transmission distance barrier free 20 meter to 30 meter, 20 देखि 30 मिटरसम्मको पनि हो चाहिँ माइक्रोफोनले यति दूरीमा चाहिँ काम गर्दो रहेछ है त मित्रहरू। साथै लेखिएको छ सिङ्गल आइडी नम्बर। माइक्रोफोनको भित्र कभर यस्तो हुन्छ मित्रहरू है, देखिराख्नु भएको छ। हो, यो मैले समातेको चाहिँ यो चाहिँ मोबाइलमा लगाउने हो है। सुरुमा मोबाइलको चार्जर लगाउने ठाउँमा यो लगाउने हो। अनि यो चाहिँ कम्प्युटरको लागि हो मित्रहरू, कम्प्युटर भयो, कम्प्युटरमा जडान गर्नको लागि। यो चाहिँ हो आइफोन मोबाइल भयो, आइफोन मोबाइलमा जडान गर्नको लागि, भोइस रेकर्डको लागि। अनि यो हो माइक्रोफोन। यसमा चाहिँ यो नजिक लिएपछि भोइस राम्रोसँग रेकर्ड हुने गर्दछ मित्रहरू है। दुईवटा माइक्रोफोन छन्। यो माइक्रोफोन सुरु गराउँदा सुरुमा त्यो टु लेखेको चाहिँ लगाउनु पर्दछ, जोड्नु पर्दछ। त्यसपछि सेटिङमा गएर चाहिँ लगाउनु पर्छ है त मित्रहरू। सेटिङमा गएपछि अनि एडिसनल सेटिङ भन्ने हुन्छ, त्यसमा गएर चाहिँ ओटिजी कनेक्सन भन्ने हुन्छ, त्यसमा चाहिँ अन गरिसकेपछि चाहिँ तपाईहरुले यो चाहिँ भोइस रेकर्ड गर्न सक्नुहुनेछ मित्रहरू। यो चार्जर भइसक्यो है, यो हो चार्जर। यो चाहिँ बाहिरबाट लगाउने है, भुवा भुवा जस्तो छ है। यसलाई खोलेर पनि म देखाउन गइरहेको छु मित्रहरू। वायरलेस माइक्रोफोन सुरुमा किनेको मित्रहरू, यसको प्राइस पनि ठिक ठिकै छ है। स्टार्टिङको समयमा किनेको हो मैले चाहिँ है। त्यही भएर यसो तपाईहरुलाई के कस्तो छ, कस्तो हुँदो रहेछ भनेर तपाईहरुलाई छोटो भिडियो बनाएर चाहिँ प्रस्तुत गरेको छु मित्रहरू है। अवश्य पनि देखिराख्नु भएको छ मित्रहरू है। हो, यो माइक्रोफोन यता यसरी यसरी हो, यता साइडबाट चेपेर चाहिँ साइडमा लगाउन मिल्यो है। अर्को माइक्रोफोन यो हो मित्रहरू।
यसमा चाहिँ यसरी च्याप्न मिल्छ। यसको कभर यसरी कभरमा चाहिँ यस्तो देखाइएको छ है मित्रहरू, हेर्न सक्नुहुन्छ मित्रहरू तपाईहरूले। Microphone digital silicone mic, input voltage 5 voltage, battery capacity 60 megahertz, life 5-6 hour, signal to noise ratio 60 dBm, adaptive noise reduction, transmission delay 30 ms, sensitivity 42 dB, frequency response range 20 to 20 kHz, transmission distance barrier free 20 meter to 30 meter। यो चाहिँ 20 देखि 30 मिटरसम्मको दूरीमा पनि यसलाई काम गर्न सक्छ, काम गर्छ। 2 इयर्स वारेन्टी लेखिएको छ मित्रहरू है। प्रिमियम क्वालिटी ग्रिन लाइन यसको नाम दिएको छ। यो माइक्रोफोनको नाम ग्रिन लाइन मित्रहरू हैन, हरियो सिंह ग्रिन लाइन हो। यसरी चाहिँ यसको राम्रोसँग यसरी तपाईहरूले पनि मैले फोटोमा देखाइसकेको छु, देख्न सक्नुहुन्छ, भिडियोमा देखाइसकेको छु मित्रहरू। यसरी चाहिँ देख्न सक्नुहुन्छ है त मित्रहरू। यसरी यो मोबाइल भयो, यो मोबाइलमा पछाडिबाट देख्नुभयो नि, यसलाई यसरी जोडेर है, यसरी जोडिसकेपछि अनि मोबाइलको भित्र गएर सेटिङमा गइसकेपछि एडिसनल सेटिङमा गएर ओटिजी कनेक्सन अन गरेर चाहिँ यो माइक्रोफोन पनि अन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ अन गरिसकेपछि यो हरियो बत्ती बल्ने गर्दछ है, तपाईँले देख्न सक्नुभयो है, हरियो रातो हरियो रातो बलिरहेको छ। सेम अर्को फोनमा पनि यसरी नै हुन्छ। यसरी चाहिँ तपाईहरूले यो अन गरिसक्यो र मोबाइलको सेटिङमा गएर ओटिजी कनेक्सन अन पनि गरिसक्यो भने र माइक्रोफोनको यो हरियो रातो बल्ने अन पनि गरिसक्यो भने तपाईहरूले क्यामेराबाट भिडियो बनाउन पक्कै पनि सक्नुहुनेछ है त मित्रहरू। यसरी चाहिँ हुन्छ है त मित्रहरू। यसरी चाहिँ तपाईहरूलाई यो छोटो मिठो भिडियोमा प्रस्तुत गरेको छु। भिडियो राम्रो लागे हेरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त मित्रहरू।
मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा छोड्नुहोला मित्रहरू। यस मेरो च्यानल हाम्रो ब्लग च्यानलमा रहेका भिडियोहरू पनि पुरा मात्रामा हेरिदिनु होला र लाइक पनि गरिदिनु होला। तपाईहरूलाई यस हाम्रो ब्लग च्यानलले भिडियोहरू राम्रै राख्छन् जस्तो लाग्छ भने तपाईहरूले सब्सक्राइब गरेर राखिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै खाले भिडियोहरू तपाईँहरू माझमा पक्कै पनि लिएर आउने नै छु भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। जय नेपाल।